नमस्कार छ सबैजना साथीहरूलाई, आनन्द। आजको हाम्रो यो कक्षामा सबैजना साथीहरूलाई स्वागत छ। आजको हाम्रो यो कक्षामा हिजो पढेको ठाउँबाट अलिकति अगाडि चाहिँ नि हामीले गएर थोरै चाहिँ हेर्दैछौँ। यहाँनिर के भनिएको छ त भन्दाखेरि अक्षर निर्माण गर्नुपर्नेछ। हामीले स्वर वर्ण व्यञ्जन वर्णहरू पढ्यौँ, अब स्वर वर्ण व्यञ्जन वर्णहरू मिलेर अक्षर है। अब त्यो अक्षर कसरी बनाउने त, के बनाउने त भन्दा अक्षर बन्नलाई चाहिँ नि शब्द शब्द मिल्नुपर्छ। त्यो शब्दहरू चाहिँ तपाईँको स्वर वर्णलाई चाहिँ नि तपाईँको भवेल भनेर भनिन्छ, भी भनिन्छ हैन, र व्यञ्जन वर्णलाई चाहिँ कन्सोनेन्ट भनिन्छ, सी भनिन्छ है। अब सी र भी मिलेर चाहिँ तपाईँको अक्षरहरू बन्दाखेरि जम्मा जम्मी 6 प्रकारले अक्षरहरू बन्न सक्छ। कतिवटा प्रकार? 6 प्रकारले। एउटा प्रकार, एउटा तरिका भनेको कन्सोनेन्ट सी को पछाडि अथवा साइडमा, दाहिने साइडमा भनौँ न, कन्सोनेन्टको दाहिने साइडमा भवेल आउन सक्छ एउटा तरिका। जस्तै यो जेरो भनेको तपाईँको एउटा कन्सोनेन्ट हो जुनको साउन्ड छैन, यो ई भयो, यो साइडमा भयो। त्यसपछि तपाईँको चाहिँ नि ग भयो यो, अनि त्यसपछि आ भयो होइन, भनेपछि यो चाहिँ नि कन्सोनेन्ट सी भयो, यो भवेल भयो। यसरी नै कन्सोनेन्टको साइडमा भवेल बनेर यसरी विभिन्न किसिमको शब्दहरू बन्छ। अर्को भनेको कन्सोनेन्टको मुनि भवेल पनि हुनसक्छ। कन्सोनेन्ट यो जेरो ओ भनेको कन्सोनेन्ट हो, यो जेरो, अनि यसमा ओ भनेको चाहिँ तपाईँको भवेल हो है। त्यसपछि तपाईँको जस्तै उदाहरण लागि यो खो भन्यो नि होइन, ख चाहिँ तपाईँको कन्सोनेन्ट हो, सी हो, यो ओ भनेको भवेल हो। कन्सोनेन्टको तल भवेल आएर पनि तपाईँको के बन्न सक्छ त भन्दाखेरि नयाँ शब्द बन्न सक्छ, शब्द बन्न सक्छ। अर्को कन्सोनेन्टको मुनि भवेल त भइहाल्यो, त्यसको साइडमा अर्को भवेल आएर पनि शब्द बन्न सक्छ। जस्तै उदाहरणलाई वा भन्यो नि, यो जेरो भनेको तपाईँको कन्सोनेन्ट हो, सी हो कन्सोनेन्ट, ओ भनेको तपाईँको भवेल हो, र अर्को आ भनेको साइडमा भवेल हो। यसरी पनि तपाईँको एउटा शब्द बन्न सक्छ। त्यसै गरी तपाईँको के भन्छ, कन्सोनेन्टको साइडमा भवेल भइहाल्यो, त्यसको तल कन्सोनेन्ट पनि आउन सक्छ। जस्तै उदाहरण लागि छ भनेको कन्सोनेन्ट भयो, ए भनेको भवेल भयो, कन्सोनेन्ट भयो, भवेल भयो, तल ग भयो भने तपाईँको कन्सोनेन्ट हुन्छ। यसरी पनि कन्सोनेन्ट भवेल कन्सोनेन्ट गरेर दुई तले घर जसरी पनि आउन सक्छ। त्यसपछि तपाईँको तिन तले घर जसरी आउन सक्छ। कन्सोनेन्टको मुनि भवेल त छँदैछ, त्यसको पनि मुनि कन्सोनेन्ट आउन पनि सक्छ है। उदाहरणको लागि चाहिँ नि म कन्सोनेन्ट भइहाल्यो, उ चाहिँ नि तपाईँको भवेल भयो, कन्सोनेन्टको मुनि भवेल भयो, त्यसपछि फेरि तल अर्को कन्सोनेन्ट नआएर मुन भन्ने चाहिँ शब्द भन्ने गर्दछ। त्यसै गरी चाहिँ नि तपाईँको के छ त भन्दाखेरि कन्सोनेन्ट भवेलको साइडमा भवेल त छँदैछ, जस्तै क कन्सोनेन्ट भयो, ओ भवेल भयो, अर्को आ भवेल भयो, त्यसको पनि मुनि चाहिँ नि तपाईँको अर्को कन्सोनेन्ट आएर त्यसरी अक्षर बन्न सक्छ। भनेपछि यी 6वटा तरिकाहरूबाट के बन्न सक्छ, अक्षर बन्न सक्छ कोरियन भाषामा। यी अक्षरहरू बनिसकेपछि के छ त भनेर भन्दाखेरि हामीले यसमा, यसमा र यसमा त खासै समस्या छैन। चौथो, पाँचौँ र छैठौँमा तल कन्सोनेन्ट आएको छ नि, तलको तलामा, भुइँतला भनौँ न, भुइँतला, तलको तलामा जुन कन्सोनेन्ट आएको छ नि, हो त्यो कन्सोनेन्टलाई चाहिँ फाच्छिम भनेर भन्छौँ। के भन्छौँ? फाच्छिम भनेर भन्छौँ। कन्सोनेन्ट कतिवटा छ जम्मा जम्मी? 19वटा छ। 14वटा चाहिँ नि ऊ भइहाल्यो मधुर स्वरको, अनि 5वटा चाहिँ तपाईँको गाढावाला। त्यो 14मा 5 जोड्दाखेरि 19 हुन्छ। तर त्यो 19वटामा पनि त, प र च कहिले पनि फाच्छिम अथवा तल चाहिँ नि आउन सक्दैन। भनेपछि -3 गर्नु पर्यो भने चाहिँ 16वटा चाहिँ व्यञ्जन वर्णहरू अथवा 16वटा कन्सोनेन्टहरू चाहिँ तपाईँको केमा आउन सक्छ त भन्दा फाच्छिममा आउन सक्छ। फाच्छिम भनेको के हो? मैले हिजो अलिकति बुझाएको थिएँ। फाच्छिदा भनेको क्रियापद फाच्छिदाबाट बनेको हो, जुनको अर्थ टेको दिनु हो होइन। जस्तै कुनै ढल्न लागेको चिजलाई टेको दिनु फाच्छिदा भयो, र त्यसमा म लगाएर फाच्छिम नामपद बनाएको छ। फाच्छिम भनेको त्यसो भए टेको दिने चिज हो। हामीले इन्टरनेटमा खप फाच्छिम भनेर सर्च गऱ्यो भने कपलाई टेको दिने चिज भनेर आउँछ। भन्न खोजेको हाम्रो भाषागत रूपमा, हाम्रो व्याकरणात्मक हिसाबमा फाच्छिम भनेको के रहेछ त भन्दाखेरि माथि आएको शब्दहरू, माथि आएको अक्षरहरूलाई तल टेको दिने चाहिँ नि सो व्यञ्जन वर्णलाई फाच्छिम भनिँदो रहेछ। तर हामीले 99%ले के पढ्छौँ? तल झुन्डेर आउने, ऊ झुन्डेको होइन, उसले चाहिँ अरूलाई टेको दिएको हो। बाघले बाख्रा खाएको कि बाख्राले बाघ खाएको भन्ने जस्तो कुरा हुन गयो है। त्यो कारणले फाच्छिम भनेको झुन्डिने सो व्यञ्जन वर्ण होइन कि टेको दिने व्यञ्जन वर्ण हो भनेर बुझ्नुपर्छ। पढेपछि सही पढाउ न होइन, कच्चा वैद्यको मात्रा यमपुरीको यात्रा भन्ने जस्तो चाहिँ किन बनाउने, पढेपछि सही पढ्ने भन्ने चाहिँ नि हाम्रो धारणा हो। भनेपछि फाच्छिम भनेको चाहिँ तपाईँको के रहेछ, तल टेको दिने व्यञ्जन वर्ण रहेछ, न कि अरूमा आड लाग्ने, अरूमा झुन्डिने खाले होइन रहेछ। त्यो भइसकेपछि फाच्छिममा 19वटा व्यञ्जन वर्ण मध्येमा 3टा त कहिले पनि आउन सक्दैन, जिन्दगीमा आउन सक्दैन। मैले प्रुफकै रूपमा भनेको थिएँ, जस्तै मैले तलाई तल लेख्ने गरेँ, जस्तै तलाई मैले तल लेख्ने गरेँ, त माथि उछिट्यो, जस्तै इ स त तल बस्यो नि, डबल स त तल बस्यो नि, डबल क त तल बस्यो नि, ज त तल बस्यो नि, तर तलाई तल राखौँ भन्यो होइन, इ भन्नु त इ उछिटिन्छ, यता उछिट बस्दै बस्दैन, टाइपिङमै हुन्न। पलाई पनि तल राखौँ, इ यता उछिटिसक्यो, मैले उछिटाएको होइन कि अरू त बस्यो नि, जस्तै छ त बस्यो नि, छ त बस्यो, प बसेन, च पनि बस्दैन, इ च पनि यता उछिटियो। भनेपछि कम्प्युटरमा टाइप गर्दा पनि बस्दैन, किन छँदै छैन त त्यो, अनि कम्प्युटरमा राखेर के काम। भनेपछि त प र च चाहिँ कहिले पनि व्यञ्जन वर्णमा आउन सक्दैन, भनेपछि बाँकी 16वटा व्यञ्जन वर्ण चाहिँ फाच्छिममा आउन सक्छ। त्यसरी 16वटा व्यञ्जन वर्णहरू फाच्छिममा आउन सके तापनि उच्चारण चाहिँ जम्मा 7वटामा कन्भर्ज हुन्छ, 7वटामा चाहिँ खुम्चिन्छ। त्यो 7वटा चाहिँ के हो त भन्दाखेरि ग आओस् कि क आओस् कि ख आओस् मलाई मतलब छैन, उच्चारण चाहिँ क नै गर्ने हो। त्योपछि यसको उच्चारण पनि आक आक आक, यो ग हो भन्दैमा आग आग गर्ने होइन, यो क आक भइहाल्यो, यो ख हो भन्दैमा आख आख गरेर जिब्रोलाई स्ट्रेस दिने पनि होइन, यो पनि आक, यो पनि आक, यो पनि आक, सक्यो। न त एकलौटी भइहाल्यो, न नै हुन्छ, यसको उच्चारण आन हुन्छ, आन हुँदैन, आन हुन्छ है, आन भयो होइन। त्यसपछि द थ स स ज छ ह मध्ये कुनै एउटा चाहिँ तलको फाच्छिममा तलको टेको दिने व्यञ्जन वर्णको रूपमा आयो भने उच्चारण आदि त हलन्त त हुन्छ। यसको उच्चारण यो द हो भन्दैमा आद आद गर्ने होइन, यसको उच्चारण आत सक्यो, त हो। यो थ हो भन्दैमा आथ आथ गर्ने होइन, उच्चारण आत। यो स हो भन्दैमा आस आस गर्ने होइन, उच्चारण आत गर्ने। यो डबल स हो भन्दैमा आस आस गर्ने होइन, यसको पनि उच्चारण आत। यो ज हो भन्दैमा आज आज गर्ने होइन, यसको पनि उच्चारण आत। यो छ हो भन्दैमा आछ आछ गर्ने होइन, उच्चारण आत। यो ह हो भन्दैमा आह आह ह गर्ने होइन, उच्चारण के हुन्छ, उच्चारण आत नै हुन्छ। भनेपछि यो सातैवटाको उच्चारण एउटै हुन्छ, आत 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 आत। यो फेरि मैले के भनेको, यो सातवटा छ नि, द थ स स ज छ ह, यो तिनवटा प्रकारको छ नि, तलको कन्सोनेन्ट, तल आउने कन्सोनेन्ट, तल आउने कन्सोनेन्ट, यस्तो अवस्थामा आउँदा मात्रै त हो। फेरि माथिको तलामा कन्सोनेन्ट, माथिको तलामा, माथिको तलामा आयो भने फेरि उसको आफ्नो ओरिजिनल जुन छ नि, द त थ स ज छ च, यो छ नि जुन ओरिजिनल छ नि त्यही नै हुन्छ नि। फेरि कहाँनिर हुँदा कुन हो भन्ने कुरो चाहिँ तपाईँहरूले ख्याल गर्नु पऱ्यो कि तल आउँदा चाहिँ सबैको उच्चारण एउटा त, माथि आयो भने जे हो त्यही। र छ नि, यो जुन र हामीले पढेको त्यो तल आयो भने ल हुन्छ, यसको उच्चारण आर आर गर्ने होइन, र पढ्यो भने हामीले ल हुन्छ, आल हुन्छ, यो चाहिँ माल हुन्छ, यसको उच्चारण आल, यसको उच्चारण माल। म त म नै भइहाल्यो, एकलौटी छ, आम हुन्छ। आमको मिनिङ चाहिँ भन्ने हो भने क्यान्सरलाई कोरियन भाषामा आम भनिन्छ, रोगको नाम हो। यो ब र फ हेर्नुहोस् त, ब र फ जुनै आए पनि उच्चारण चाहिँ प हुन्छ। यसको उच्चारण ब हो भन्दैमा आब आब गर्ने होइन, आप सक्यो। यसको उच्चारण फ हो भन्दैमा आफ आफ गर्ने होइन, आप सक्यो उच्चारण। त्यसपछि यो जुनको उच्चारण छैन भनेको थियो नि, जेरो, जुनको चाहिँ ध्वनिविहीन भनेको थियो नि, ध्वनि छैन भनेको थियो नि, त्यो चाहिँ तल आयो भने, तलको भुइँ तलामा आयो भने ङ उच्चारण गर्नुपर्छ। उच्चारण के हुन्छ त भन्दा आङ हुन्छ। के हुन्छ अरे? आङ हुन्छ है। यति कुरो चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ। त्यो भएपछि फाच्छिममा जहिले पनि क, न, त, ल, म, प र ङ बाहेक आउँदैन। यहाँ त यसको तिनटै साथी छ, ग, क र ख छ। यहाँ चाहिँ ब, फ अनि प किन भएन जस्तो लाग्छ नि। ए बाबा प त हुँदैन भनेर सुरुमै डिस्क्लेमर ठोकिदिइसकेको देख्नु भएन, सुरुमै प त हुँदैन भनिदिइसकेको छ, अनि किन खोज्या त? हो, खोज्न पाइएन। अब यसरी सातवटा मात्रै उच्चारण हुन्छ भन्ने यहाँसम्म चाहिँ हिजो गरेको हो, यहाँसम्म पुनरावलोकन हो, रिभिजन हो। हामीले 10-15 मिनट रिभिजन गऱ्यौँ। अब हामी जान्छौँ ख्यपाच्छिम है। ख्यपाच्छिम भनेको चाहिँ डबल फाइनल कन्सोनेन्ट। यो ख्यप भनेको ख्यपछिदा भन्ने एउटा शब्द छ। ख्यपछिदा भनेको चाहिँ ओभरल्याप हुनु अथवा चाहिँ नि के हुनु भन्दा जोडिनु भन्ने अर्थ लाग्छ। ख्यपाच्छिम भनेको double final consonant. Final consonant भनेको के रहेछ, फाच्छिम भनेको के रहेछ? यो जुन हामीले पढ्यौँ नि तिनवटा तरिका, यो तिनवटा तरिका मध्येमा तल आएको व्यञ्जन वर्णलाई हामीले फाच्छिम भनिँदो रहेछ। र त्यो व्यञ्जन वर्णमा 19वटा व्यञ्जन वर्णमध्ये 3टा चाहिँ कहिले नै आउन सक्दैन, त्यो 16वटा मात्रै कुनै आउँछ, त्यही हो व्यञ्जन वर्ण, त्यही व्यञ्जन 16वटा व्यञ्जन वर्णहरू चाहिँ फाच्छिम हो। तर डबल आउँछ के, एउटा मात्र होइन कि फाच्छिम, दुईटा फाच्छिम आउने पनि उदाहरण। जस्तै हेर्नुहोस् त यसमा, ल यसमा माथि गा छ, तल ब छ, स छ, यो कुन चाहिँ तरिकाको भयो भन्नु त? कन्सोनेन्ट, भवेल अनि तल अर्को कन्सोनेन्ट, सिभिसी मोडेलको भयो। यो कुन चाहिँ वाला तरिकाको भयो? हाम्रो 6वटा तरिकामध्ये यो चौथो तरिका भयो सिभिसी। ला सरले त कन्सोनेन्ट त एउटा मात्र आउँछ भने त यहाँ त दुईटा आयो, बर्बाद भयो, के गर्ने? केमा चाहिँ समस्या भयो त भन्दा उच्चारणमा समस्या भयो नि त। सरले त ब आए पनि प नै उच्चारण गर्नु भनेको थियो, प नै उच्चारण गर्नु भनेको थियो, स आए पनि त नै उच्चारण गर्नु भनेको थियो। ला प गर्ने कि त गर्ने, धर्म सङ्कट हो नि त। हेर्नु त, मैले भनेको थिएँ नि, तपाईँहरूलाई भनेको हो नि, ब आए पनि प नै उच्चारण गर्नुहोस्, अनि यो तल स आए पनि त नै उच्चारण गर्नु। अब प उच्चारण गर्ने कि त उच्चारण गर्ने, धर्म सङ्कट हो नि। त्यसपछि यहाँ पनि न छ, न छ, अनि ग पनि छ, स पनि छ। यो ग आयो भने क उच्चारण गर्नुहोस् भनेको थिएँ, स आयो भने त उच्चारण गर्नु भने कुन गर्ने, क गर्ने कि त गर्ने, धर्म सङ्कट हो नि। हो भनेपछि उच्चारणको लागि, ख्यप्पाछिमको लागि चाहिँ उच्चारणको लागि कोरियनमा के भनिएको छ त भन्दाखेरि हाच्छिममा एकैचोटि दुईवटा व्यञ्जन वर्ण आएमा त्यसलाई ख्यप्पाछिम डबल फाइनल कन्सोनेन्ट भनिन्छ। यस्तो अवस्थामा दुई मध्ये एकको मात्र उच्चारण गरिन्छ, दुई मध्ये एकको मात्र उच्चारण गरिन्छ, दुइटैको चाहिँ उच्चारण गर्न सकिँदैन। सम्झिनलाई सजिलो तरिका चाहिँ के गर्ने भन्दा एउटा नालमा दुईटा तलवार अटाउन सक्दैन, एउटै मात्र अटाउँछ। अब कुन अटाउँछ भनेर भन्दाखेरि योसँग चाहिँ मैले थोरै चाहिँ नि ऊ राख्दाखेरि मैले नेपालीले लेखेको किताबहरू पनि हेरेँ, मैले कोरियनले लेखेको किताबहरू सम्भवतः मैले यति धेरै पढेको छु यो कोरियन भाषासँग सम्बन्धित, कुनै पनि खासै नियम भनेरै छुट्टै पश्चिमसँग सम्बन्धित यो डबल फाइनल कन्सोनेन्टसँग सम्बन्धित नियम भनेर छुट्टै चाहिँ नि मैले खासै कोरियन किताबहरूमा त्यस्तो खासै देखेको छैन। तर नेपालीकोमा चाहिँ फलानो र फलानो आयो भने फलानो यस्तो यस्तो गर्ने, यसो यसो गर्ने भनेर नियम चाहिँ बनेको रहेछ। अब त्यस्तो नियम चाहिँ कस्तो हो भने कोरियनले लेखेको किताबमा नहुने, नेपालीले लेखेको किताबमा छको मिनिङ नेपाली एउटा कसैले प्रतिपादन गरेको बनाएको हो, जसको मातृभाषा कोरियन होइन, हामी जस्तै म जस्तै एउटा टिचरले बनाएको हो, होइन। अनि त्यसपछि त्यो नियम अर्काको भाषाको नियम बनाउनु भनेको कस्तो हो त भन्दाखेरि भाषा भनेको एउटा ठुलो महासागर हो, समुद्र हो, समुद्रमा पानी कति छ कति छ, हामीले यति एरियामा हेरेर माछा छैन भनेर पुरै समुद्रमै माछा छैन भनेर निष्कर्ष निकाल्नु मूर्खता हुनसक्छ। किन? ऊ यता कुनामा भयो भने त माछा हुनसक्छ नि त। यसको अर्थ मैले भन्न खोजेको के हो त भन्दा नेपाली किताबहरूमा भएको यस्तो र यस्तो आयो भने यो उच्चारण गर्ने, यस्तो र यस्तो आयो भने यो उच्चारण गर्ने भन्ने नियम छ नि, के त उहाँहरूले यति मात्रै समुद्रमा हेरेर बनाएको नियम हुनसक्छ नि त, बाँकीलाई फिटै नहुने नियम। अनि त्यस्तो अजगल्टो नियम घोकेर रटेर फाइदा के भन्ने चाहिँ मेरो धारणा हो। त्यही भएर मैले चाहिँ छप्पाछिमको कुनै पनि नियम पढाउँदिनँ। हामीलाई जीवनमा अथवा कोरियन भाषा पढ्दाखेरि आवश्यक हुने केही शब्दहरू छन्, तिनीहरूको यस्तो हुन्छ भनेर एक दुईचोटि प्र्याक्टिस गरेपछि पुगी पनि हाल्छ। त्यो घोक्ने रट्ने फर्मुला यहाँ उहाँ भन्ने बेकारमा विद्यार्थीलाई झन्झट बनाउने गाह्रो बनाउने काम गर्नु जरुरी छैन। र कसरी उच्चारण गर्ने, के उच्चारण गर्ने भन्ने कुरो कसरी थाहा पाउने त सर भन्ने ट्रिक पनि हामी सिकाइदिन्छौँ, तपाईँहरूलाई एकैछिनमा भन्छौँ। जस्तै उच्चारणलाई अब यसको अर्थ छ है, सबैको अर्थ छ यसमा। त्यसो भए ब को गर्ने कि स को गर्ने त भन्दाखेरि यो शब्दमा चाहिँ ब को उच्चारण हुन्छ। ब तल आयो भने कुन उच्चारण हुन्छ भनेर पढेको थियो हामीले, ब आयो भने प उच्चारण हुन्छ भनेको थियो। त्यसो भए यसको उच्चारण यो स को चाहिँ उच्चारण हुन्न। लेख्दा चाहिँ लेख्नुपर्छ, फेरि लेख्दा चाहिँ ब र स दुइटै लेख्नुपर्छ। यसको उच्चारण चाहिँ खाप, प मात्र उच्चारण हो, ब को चाहिँ प हुन्छ उच्चारण भने खाप, यसको उच्चारण खाप गर्नुपर्दछ। यसको अर्थ चाहिँ मूल्य अथवा प्राइस, कुनै पनि सामानको प्राइस भन्ने अर्थ लाग्छ। स को उच्चारण हुँदैन, स साइलेन्ट हुन्छ, लेख्दा चाहिँ लेख्नुपर्छ। कस्तो गाह्रो जस्तो लाग्छ। अङ्ग्रेजी भाषा चाहिँ कन्सेप्ट ठुलो छ र लाइनलाई क्यू भन्छ होइन, QUEUE, हेर्नुहोस् त, क्यू लाइनलाई क्यू भन्छ नि, त्यसमा त्यो अगाडिको यो क्यू बाहेक सबै बेरोजगार देख्नु भएन। अनि नि कोरियन भाषामा एउटा बेरोजगार हुँदा तपाईँलाई के को ठुलो टाउको दुख्यो? अङ्ग्रेजी भाषामा यो क्यू भन्ने शब्दमा क्यू बाहेक अरू सबै बेरोजगार साइलेन्ट, अनि यो हुँदा चाहिँ चुप लगाएर बस्ने। अनि यहाँ जब एउटा स बेरोजगार हुँदा किन टाउको दुखायो त, केही छैन है, साइलेन्ट भयो स। त्यसपछि यहाँ पनि न को ग पनि छ, स पनि छ है। यसको पनि तपाईँको स चाहिँ साइलेन्ट हो, स बेरोजगारै हो, स को केही पनि छैन काम। यहाँ लेख्दा चाहिँ लेख्नु पर्यो, उच्चारण चाहिँ ग हो, तर ग भयो भने न गर्ने हो त होइन, क गर्नुपर्छ। किन हामीले भनिसकेका छौँ ग क ख आए पनि क गर्नुपर्छ भनेर, त्यही भएर ग आए पनि लेख्दा चाहिँ नग अनि स लेख्नु पर्यो, नक हुन्छ यसको उच्चारण। यसको अर्थ चाहिँ नि आत्मा, प्राण, स्पिरिट भन्ने अर्थलाई नक भयो यसको उच्चारण है। अब हेर्नुहोस्, कुखुरा अथवा चिकन हेन, कुखुरा भन्ने अर्थमा चाहिँ यसको चाहिँ उच्चारण थाक हुन्छ, र को चाहिँ र चाहिँ साइलेन्ट हुन्छ। लेख्दा चाहिँ लेख्नु पर्यो तर उच्चारण चाहिँ थाक हुन्छ। यो ग भए पनि उच्चारण त क गर्नुपर्छ, क गर्नुपर्छ भनेर लेखेको छ भने चाहिँ यसको उच्चारण थाक भयो है, उच्चारण चाहिँ थाक हुन्छ। त्यसपछि तपाईँको यो यसमा चाहिँ ग र समा चाहिँ तपाईँको सलाई यता साइलेन्ट गराएर ग लेखे, ग भएपछि यसको उच्चारण त क गर्नु पनि मोक भयो। यसको उच्चारण चाहिँ भाग अथवा अंश भन्ने अर्थ लाग्दछ, यसको अर्थ चाहिँ मोक भन्ने भयो। त्यसपछि अर्को 5 नम्बरमा यो र पनि छ ब पनि छ होइन, दुईटा मध्ये कुनलाई गर्ने भन्दाखेरि यसमा चाहिँ ब को चाहिँ उच्चारणले उ नगरेर नल ता, यसमा चाहिँ फेरि अब तपाईँको पछि आएर उच्चारणको नियम हामीले पढ्नुपर्छ। द चाहिँ तमा परिणत भइदिने, किन ब र the mix भएपछि ब को चाहिँ तमा चाहिँ नि कन्भर्ट हुन्छ, यसको उच्चारण चाहिँ नल्टा पर्दछ। के गर्नुपर्छ? नल्टा गर्नुपर्छ। एकैछिन पर्खिनु होला है। त्यसपछि यसको चाहिँ अब र र ग दुईटा छ नि, दुईमध्ये एउटाको मात्र उच्चारण गर्नुपर्छ भनेपछि यसको चाहिँ रको उच्चारण हुँदैन, क मात्र हुन्छ, भनेपछि इक, इकता हुन्छ यसको उच्चारण, इकता भयो, जुनको अर्थ पढ्नु भन्ने अर्थ लाग्दछ। र यसमा चाहिँ तपाईँको न र ह छ नि होइन, न र ह भएपछि चाहिँ हको उच्चारण हुँदैन। त्यसपछि मान, मान मात्र भयो, हको उच्चारण हुँदैन, अनि ह र द मिलेर थ भन्छ, मान्था गर्नुपर्छ यसको उच्चारण है। यसलाई लेख्ने, यसको उच्चारण कसरी हुन्छ भनेर सर्च गर्ने तरिका पनि हामी तपाईँहरूलाई सिकाइदिन्छौँ है। प्रिया थापाजीले केही सोध्नु खोज्नु भयो? के भन्छ,
भिडियो नै देखिएन, सोध्नु खोजेको थिएँ।
भिडियो देखिएन? भिडियो त आएको छ, भिडियोमा केही समस्या छ र तपाईँले उ गर्नुभयो होला मेरो विचारमा, के भन्छ तल गएर भिडियोलाई सर्च गर्नुहोस् अनि त्यसलाई चाहिँ उ गरिदिनुहोस् न तपाईँले है।
हजुर।
भिडियोलाई सर्च गर्नुहोस् होइन, अनि त्यसपछि त्यसलाई चाहिँ तपाईँले भिडियो देखेपछि त्यसलाई चाहिँ फुल स्क्रिन गर्नुहोस् न, हुन्छ है। अब हेर्नुहोस् सर, त्यसो भए अगाडिको गर्ने कि पछाडिको गर्ने भनेर थाहा पाउन मन लाग्यो भने यो नेभर डिक्सनरी भन्ने एउटा छ है। कोरियन भाषा सिक्नलाई तपाईँले के भन्छ गुगल ट्रान्सलेटहरू भन्दा नेभर डिक्सनरी एकदमै राम्रो चाहिँ नि डिक्सनरी हो। यो नेभर डिक्सनरी चलाउने तरिकाहरू पनि हामीले मोबाइलमा कसरी चलाउने मैले देखाउँछु, अहिले कम्प्युटरबाट देखाइरहेको छु, तर मोबाइलबाट कसरी युज गर्ने भन्ने हामीले एउटा भिडियो पनि छ, त्यसलाई हामी भाइबर ग्रुपमा, यसरी वाट्सएप ग्रुपमा, तपाईँहरूको मेसेन्जर ग्रुपमा राखी पनि दिन्छौँ। नेभर डिक्सनरीको कोरियनमा जाने र जे देख्नुभयो त्यसलाई लेख्ने। अघि यो देखेँ होइन, अब त्यसो भए तपाईँहरूले कोरियन किबोर्ड पनि हाल्नुपर्छ। सर कोरियन किबोर्डै हाल्न आउँदैन, त्यो गरेर चाहिँ नि तपाईँको बाहनाले चल्दैन। त्यस्तो बाहना बनाउन थाल्यो भने विराटनगर पुगिन्छ, कोरिया पुगिँदैन। कोरियन पढ्ने अनि कोरियन किबोर्ड हाले आएन भनेर हुन्छ? केही सर्च गर्नु पऱ्यो भने कोरियनमा चाहिँ नि हाल्नु परेन। इक्ता, यसको चाहिँ उच्चारण यहाँनिर दिएको छ, सिधै यहाँ दिएको छ। यस्तो यस्तो ब्राकेटभित्र भनेको के हो? उच्चारण हो। लेख्दा चाहिँ इल अनि ग अनि दा गर्नुपर्छ, तर उच्चारण चाहिँ इक्ता हुन्छ। यसको स्पिकर थिच्यो भने साउन्ड पनि आउँछ। हो, साउन्ड सुन्नुभयो होला, साउन्ड सुन्नुभयो होला?
छैन नि सर।
साउन्ड आएको छैन सर, साउन्ड आएको छैन।
होइन, साउन्ड चाहिँ यो उसले गर्दा होला, किन आएन त, किन आएन त, आउनु पर्ने हो होइन।
हजुर।
तपाईँहरूको यो ट्याब सेयर नगरे भएर होला। ल ठिक छ, यसको चाहिँ तपाईँहरूले जे होस् उच्चारण चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, इक्ता गर्न सक्नुहुन्छ। अब अर्कोको उच्चारण जस्तै यसमा ग र स थियो होइन, यसमा के हुन्छ उच्चारण भन्ने लाग्थ्यो नि, नक सकिएको त यसले भनिदिएकै छ नक कर भनेर। अब तपाईँले के उच्चारण हुन्छ भनेर देखाइदिने एउटा महासागरै देखाइदिएको छु मैले तपाईँहरूलाई, समुद्रै देखाइदिएको छु। यहाँबाट तपाईँले जतिखेर रातको 12 बजे सोधे पनि ए मलाई अल्छी लागेको छ भन्दिनँ, भन्दैन यसले।
इन्टरनेट एउटा छ भने तपाईँको जतिखेर नै भनिदिन्छ। अनि त्यो चाहिने नचाहिने नियम किन बोक्नु, जुन कुरो चाहिँ सबै शब्दमा फिटै हुन्न। त्यस्तै तपाईँहरूलाई त्यस्तै लाग्छ, त्यो नियम नै राम्रो लाग्छ भने मलाई त्यो नियमको फोटो खिचेर पठाउनु, म ठाउँको ठाउँ तपाईँहरूलाई त्यो नियम नलाग्ने 10-15वटा शब्द म तपाईँहरूलाई भनिदिन्छु। अनि एहे यो त काम लाग्दैन रहेछ। एउटा चाहिँ नि के भन्छ, यति समुद्रमा यति ठाउँमा चाहिँ नि के भन्छ माछा छैन भन्दैमा पुरै समुद्रमा माछा छैन भन्ने निष्कर्ष निकाल्नु मूर्खता हुन जान्छ कि बुद्धिमत्ता हुन जान्छ, त्यो तपाईँले आफैले छुट्याउने हो है। त्यो कारणले मैले चाहिँ ख्यप्पाचिमको कहिले पनि यो नियम सियम भन्ने केही पनि पढाउँदिनँ र उच्चारणसँग सम्बन्धित चाहिँ मैले जहिले पनि एउटा कुरो चाहिँ नि सिकाउँछु विद्यार्थीलाई। यो कुरो चाहिँ तपाईँले बुझ्नुभयो भने उच्चारणको नियम छ नि, तपाईँले नियम भनेको कुरो बिर्सेर नियमको पानै हाल्यौँ भन्ने चाहिँ लाग्न सक्छ। कस्तो छ त भन्दाखेरि उच्चारण भाषा भनेको के पहिले त्यहाँबाट बुझ्न जरुरी छ। भाषा भनेको मैले बुझेको कुरो तपाईँलाई बुझाउने, तपाईँले बुझेको कुरो मैले बुझाउने एउटा माध्यम मात्र हो, मिडियम मात्र हो। त्यो जहिले पनि सजिलो हुनुपर्छ। सजिलो यो अर्थमा कि उच्चारण गर्नलाई हाम्रो यो जिब्रो छ नि, हाम्रो यो जिब्रो भनेको जहिले पनि सजिलो बाटो खोज्छ। जसरी हामीले पानीलाई चाहिँ नि माथिको हाइटबाट तल्लो हाइटमा बगायो भने त्यसले सजिलो बाटो खोज्छ नि, कहाँ त्यो डाँडा काँडा कहाँ कहाँ गएर चाहिँ नि पानी झर्दैन नि, सजिलो बाटो खोज्छ नि पानीले। त्यसरी नै जिब्रोले पनि उच्चारण गर्दा सजिलो बाटो खोज्छ कि। त्यसो हो भने हामीलाई पनि त नेपाली भाषा त हाम्रो मातृभाषा हो, हामीले त नियम बिना नै सिकेको हुन्छ, हामीलाई त केही पनि लाग्दैन। हामीले त तपाईँको 500 भनेर लेख्छौँ नि नेपाली भाषामा, 500 भनेर, तर बोलीचालीमा 500 भन्छ नि, 500। किन 500 भने सजिलो हुन्छ जिब्रोलाई 500। यसको कुनै नियम छ? कोही व्याकरणात्मक व्याकरण जानेको मान्छेले यसलाई 500 भन्नुको कारण भन्न सक्छ? किन? जिब्रोलाई सजिलो छ, त्यो कारणले गर्दा हो। माइकको दुरुपयोग नगरिदिनु न, माइकको दुरुपयोग नगरिदिनु न। ल है, अब यस्तो हुन्छ कि 5 नम्बर गियरमा गुडिरहेको गाडी झ्याप्प ब्रेक लाग्यो। अब त्यस्तै पऱ्यो भने ब्याक गियर रिभर्स गियरमा जानुपर्ने अवस्था नि हुनसक्छ। अनि एक गियरमा आउन त अझै 4-5 मिनट लाग्छ प्रसङ्ग हेरिकन। सो अलिकति तपाईँहरू थोरै चाहिँ होसियार भइदिनु होला है। अब त्यसो भए भाषा भनेको मैले के भनेर सुरु गरेँ त भन्दाखेरि सजिलो बनाउनको लागि हो। उच्चारण भनेको हाम्रो जिब्रो भनेको जसरी पानीले माथिबाट तल बग्दाखेरि सजिलो बाटो खोज्छ, हाम्रो जिब्रोले पनि सजिलो बाटो खोज्ने हो। कोरियन भाषाको उच्चारण गर्दाखेरि पनि तपाईँलाई यदि यो हुन्छ कि त्यो हुन्छ भन्ने जस्तो दोधार पर्यो भने दुइटैलाई उच्चारण गरेर हेर्ने हो। उच्चारण गरेर हेर्दाखेरि जतातिर जिब्रो सजिलोसँग जान्छ नि त्यही नै राइट एन्सर हुने 90% चान्स हुन्छ। बाँकी 10% भनेको तपाईँको प्र्याक्टिसमा भर पर्छ, भाग्यमा भर पर्छ अथवा अरू कुरामा भर पर्छ। 90%सम्मको कन्फर्मेसन चाहिँ केले दिन्छ? जिब्रोलाई सजिलो हुन्छ भने त्यही नै हुनेवाला दिन्छ। जस्तै उदाहरणको लागि मैले भनौँ न, बिस्तारै बिस्तारै शब्दहरू आउँछ। प्रिया थापाज्यू के भयो हजुरलाई भन्नुहोस् त? ह्यान्ड रेज गरिरहनु भएको छ अघिदेखि, केही छ समस्या?
सर मैले यो के अरे 3 नम्बरको बुझेन होइन। जस्तै हजुरले 1 नम्बरको गाप भन्नुभयो, प अगाडिको प आयो नि, अनि सेकेन्डको चाहिँ क आयो, थर्डको चाहिँ किन ल नआएर क आएको?
त्यसमा त्यही त मैले त्यही कुरा त भन्दैछु, यसमा कारण भन्ने कुरो छैन है। के भन्छ, कारण भन्ने कुरो नै छैन यसमा। यसमा चाहिँ नि यो आउँछ यो आउँछ भनेर तपाईँहरूले प्र्याक्टिस गर्नु नै हो, त्यो बाहेक अरू चाहिँ नि छैन है। त्यही नै कुरा चाहिँ नि मैले गरिरहेको छु है। जस्तै मैले अब त्यही कुरोको प्रसङ्गमा चाहिँ लगिरहेको छु। अब जस्तै उदाहरणको लागि हामीले भनौँ न यहाँनिर जस्तै यसको पनि होइन सर किन ता आयो भन्ने चाहिँ नि हुनसक्छ नि। यहाँनिर नलता नलडा किन भएन भन्ने जस्तो तपाईँहरूको उच्चारण हुन्छ, के भन्छ क्वेसन हुनसक्छ नि। नलडा एउटा चाहिँ नलता। ल कुन सजिलो हुन्छ भन्नुहोस् त? नलडा सजिलो, नलडा सजिलो कि नल्टा? नल गर्दा जिब्रो कहाँ छ? नल ता जहाँ छ त्यहीबाट ता भन्दाखेरि सजिलो भयो नि। नल अनि दा गर्न फेरि जिब्रो अन्त गइरहनु भन्दा नल ता नै सजिलो भयो नि हो। त्यो कारणले गर्दाखेरि चाहिँ सजिलोतिर नै हाम्रो जिब्रो जान्छ। त्यो कारणले गर्दा सजिलोवाला चाहिँ मिल्ने 90% हुन जान्छ। र उच्चारणको नियमसँग म भन्दै थिएँ यहाँनिर चाहिँ नि ए के के बच्चा कराएको साउन्ड आएर डिस्टर्ब गरिदिएर कता लग्यो कता लग्यो, दिमागै कता कता पुऱ्याइदियो। मैले भन्न खोजेको के थियो त भन्दाखेरि उच्चारणको नियम यस्तो छ, यो पछि यो तपाईँहरूले अरू इन्स्टिट्युट कहाँ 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 पनि पढ्नुभयो होला, ग र द के के आयो भने हमा खमा चेन्ज हुन्छ, हमा चेन्ज हुन्छ भनेर ए नियमको लिस्टै होला। हाम्रै किताबमा पनि ग्रामर किताबमा तपाईँहरूले हेर्नुभयो भने पेज नम्बर 277 हेर्नुभयो भने उच्चारणको नियमको 17-18वटा नियम छ। तपाईँले उच्चारणको नियममा कहिले पनि गल्ती यो बुझ्नु हुँदैन कि उच्चारणको नियम यस्तो छ, त्यो कारणले गर्दा यो शब्दलाई यसरी उच्चारण गर्नुपर्छ भनेर बुझ्नुभयो भने तपाईँले जिन्दगीभर उच्चारणको नियम बुझ्नुहुन्छ। त्यसको उल्टो बुझ्नुपर्छ। मैले यसो गर्दाखेरि जिब्रोलाई सजिलो हुन्छ र यसो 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 गर्दा जिब्रोलाई सजिलो हुने चिजहरूको सेटहरूको कलेक्सनलाई लगेर नियम चाहिँ पछि बन्या हो भनेर सम्झ्यो भने उच्चारणको नियममा एउटा बुद्धत्व प्राप्त गरे जस्तो हुन्छ। त्यसपछि उच्चारण गर्नै सजिलो हुन्छ। जिब्रोलाई सजिलो हुने कारणले गर्दा यसो गरे हो र त्यसो त्यसो गर्ने चिजहरूको सेटको कलेक्सनलाई लगेर नियम नम्बर 1, एउटा यस्तो यस्तो कलेक्सनको लगेर नियम नम्बर 2, यसो यसोको कलेक्सन लगेर नियम नम्बर 3 गरेर नियम चाहिँ पछि बन्या हो, न कि नियम भएको कारणले हामीले यस्तो गर्नु पर्यो हो भने। भनेपछि नियम भएको कारणले यस्तो गर्नु पर्यो हो उच्चारण भनेर तपाईँले बुझ्न थाल्नुभयो भने 50 वर्ष कोरियन भाषा पढे पनि तपाईँको उच्चारण सुधार हुनेवाला छैन। तपाईँले बुझ्नुपर्छ के त भन्दाखेरि नियम भएको कारणले त्यस्तो गर्नु परेको होइन कि जिब्रोलाई सजिलो हुन्छ त्यो कारणले नियम बन्यो र नियम त जस्ट एउटा टुल मात्र हो, एउटा के भन्छ औजार मात्र हो सजिलो बनाउनको लागि। हामीले चाहिँ त्यसरी बुझ्नु जरुरी छ। हामीले चाहिँ विदेशी भाषा पढ्दैछौँ नि त, त्यही भएर तपाईँको उच्चारणको नियमतिरबाट गएको हो। कोरियनलाई त त्यस्तो नियम सियम पनि थाहा हुँदैन रहेछ। मैले पहिला भन्थेँ तिमीहरूको भाषामा थाहा छ, तल फाछिममा क आयो, ग भनौँ न, फाछिममा ग आयो, त्यसपछि म आयो भने तलको फाछिमको ग चाहिँ ङमा परिणत हुन्छ नि, थाहा तँलाई भने अँ थाहा छैन अरे। हेर त फुकमिन हुँदैन, खुकमिन हुँदैन, फुङमिन हुन्छ भने ए हो त रहेछ नि भन्दै थियो त्यसले, होइन? अनि त्यसपछि जस्तै उदाहरणलाई हानगुक माल हुँदैन, हानगुङ माल हुन्छ, ए हो रहेछ त भन्न। कोरियनले पनि ए हाम्रो भाषामा त यस्तो पनि नियम रहेछ भनेर उसले त त्यसपछिमा थाहा पाइरहेको थियो। नेचुरल्ली बोले हो नि त उसले त नेचुरल्ली सिक्या हो नि त हो। हामीले पनि सकेसम्म नेचुरल्ली सिक्ने हो, नियम भनेको पछि सिक्ने हो कि। त्यही भएर मैले नियमलाई कहिले पनि यो अब बेसिकवाला नियमलाई चाहिँ म यहाँ राख्छु, त्यो डिटेलवाला नियम चाहिँ म सकेसम्म पाठ 30 भ्याइसकेपछि एउटा विद्यार्थीको एउटा लेभल पुगेपछि मात्रै पढाउने हो। त्यो कारणले गर्दा अहिले चाहिँ र ख्यपाचिममा चाहिँ मैले सिधै भन्दा कुन कहिले अगाडिको कहिले पछाडिको भनेर धेरै टेन्सन लिने होइन, कुनको गर्ने हो भन्ने हिसाबले सम्झिने हो। र यदि कन्फ्युज लाग्यो भने प्र्याक्टिस जिब्रोले चाहिँ नि ट्राई गर्ने, जुन सजिलो हुन्छ त्यही हुने चाहिँ नि चान्स हुन्छ। र भएन भने यतातिर नेभर डिक्सनरीमा कोरियनमा जाने, जस्तै तपाईँको यसमा ग हुन्छ कि क हुन्छ, इक्ता क हुँदो रहेछ, सिधै देखाइदिन्छ यसले। यहाँनिर स्पिकरमा थिच्यो भने यसको उच्चारण पनि गरिदिन्छ यसले। जस्तै अर्को के के थियो, थाक है, थाकको र हुन्छ कि ग हुन्छ जस्तो लाग्यो भने यहाँनिर कुखुरा हो, थाक ग मात्र हुन्छ, सक्यो सक्यो कि। त्यो नियम सियम यताउति चाहिँ तपाईँहरूले सम्झिन थाल्नुभयो भने दिमाग मात्रै चाहिँ प्रेसर मात्र हाई हुन्छ। अनि 3 इडियट्समा भन्छ नि यो प्रेसर कुकर नै भन्छ, प्रेसर कुकर हो र तपाईँको दिमाग प्रेसर बढाउनलाई हो भने प्रेसर बढाउनुहोस्, होइन भने छोडिदिनुहोस्, प्रेसर नबढाउनुहोस् है। यसको उच्चारण म गरिदिन्छु, खाप, नाक सरी नक, थाक, मोक, नल्ता, इक्ता, मान्था। यहाँबाट सिक्नुपर्ने एउटा कुरा भनेको के हो त भन्दा छप्पाछिम दुईटा भयो भने एउटा चाहिँ नि नालमा दुईटा तलवार अटाउन सक्दैन, एउटा मात्र अटाउँछ, त्यसको अर्थ एउटा मात्र फाछिमको उच्चारण हुन्छ, कहिले अगाडिको हुन्छ कहिले पछाडिको हुन्छ, त्यसमा कुनै पनि नियम छैन भनेर सम्झिने हो। र उच्चारण चाहिँ तपाईँले ट्राई गर्ने हो, जुन सजिलो त्यतातिर चाहिँ नि हुने खास खात खात भनेर खाप होइन, त्योवाला हुने भयो। र थाहा पाउनको लागि चाहिँ नेभर डिक्सनेरीमा गएर तपाईँले टाइप गर्ने हो, यस्तो टाइप गर्ने, खाप सक्यो, त्यति हो, कुनै नियम सियम के पनि चाहिँदैन। यति भन्दा भन्दै पनि तपाईँलाई नियमतिर जान लाग्छ भने मैले राम राम भन्न सक्छु, काँध थाप्न चाहिँ सक्दिनँ। यति कुरो चाहिँ मैले भने ल ख्यप्पाछिममा। ल यसमा केही समस्या छ भने सोध्नु होला, केही छ? ल सोधौ सोधौ भन्नुहोस् त। ए माइक अफ छ होला है, ए माइक अनै छ, ल भन्नुहोस् त केही छ समस्या?
खोइ त सोध्नुहोस् न।
यसको पछाडि अ आयो भने चाहिँ सायद दुइटै युज हुन्छ होला हो पाच्छिमको।
त्यसको एकछिनपछि है, अ होइन अरू है, एकछिनपछि त्यसको तपाईँले भन्न खोज्नुभयो मैले बुझिसकेँ है त।
हजुर।
सर
अरू केही छ त्यो
यो नियम नलाग्ने पनि दुई चारवटा शब्द भनिदिनु न।
नियम नलाग्ने?
हजुर, जस्तै यो काप्स भनेको अगाडिको आयो नि, यो ल र क, ल र म, ल र फ बाहेक अरू सबै के अरे अगाडिको उच्चारण हुन्छ हामीले पहिला पढे अनुसार।
नियम नलाग्ने मतलब
अनि यो नियम नलाग्ने शब्द भन्नुभएको थियो नि, मैले 10-15वटा अघि भनिदिन्छु भनेर। अनि त्यो
ए होइन, त्यो त तपाईँले मलाई त्यो नियम राखिदिनुहोस्, त्यसपछि मैले खोज्ने काम गरौँला के है। त्यो भने फुर्सदमा गर्ने हो कि होइन, त्यो त के के छ कस्तो छ त्योहरू त खोज्नु परेन होइन, भन्न सबैमा लाग्दैन कि त्यो कारणले गर्दा त्यो नियम हेर्न जरुरी छैन कि है, जरुरी छैन। मलाई आउँदैन त्यो नियम भन्नु न, मलाई आउँदैन कि त्यो खेपाचिमको नियम, किन मलाई चाहिँदै चाहिँदैन त्यसको नियम, तपाईँलाई पनि चाहिँदैन कि त्यो नियम। त्यही भएर प्रेसर बढाउने होइन कि दिमागको, सक्यो। अनावश्यक चिजमा किन प्रेसर बढाउनु है। अरू केही?
हुन्छ।
ल भन्नुहोस् त, अमनजीले कसैले के सोध्नु खोज्नु भयो?
भयो सर, मैले सोधिसकेँ।
ल ल ठिक छ। ल अब त्यसो भए हाम्रो यहाँनिर चाहिँ नि खप्पाछिममा मेन बुझ्नुपर्ने कुरो के हो भन्दा दुईटा फाचिम भयो भने दुईटा, निता पौडेलजीले सोध्नुहोस् त के भन्न खोज्नु भएको।
सर यो फाचिममा चाहिँ आउने फाचिम भनेको यति मात्रै हो कि अरू नै आउँछ?
अरू पनि छन्, अरू पनि हुन सक्छन् है, जस्तै मैले तपाईँहरूलाई देखाइदिउँला है। भन्नुहोस् है त, तपाईँहरूले सोध्नुभयो, तपाईँहरूकै अगाडि देखाइदिउँ न यहाँनिर ख्यपाछिम भनेर यसो हेऱ्यो भने यहाँनिर फाछिमे फारम के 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 भनेर छ।
ए
ख्यपाछिमको चाहिँ लिस्टहरू यसो हेऱ्यो भने होइन, इन्टरनेटबाट धेरै नै छन् होइन, अरू मात्र होइन, अरू अरू विभिन्न किसिमको, यहाँ त पिडिएफ उनी गर्न खोजेँ, अरू अरू पनि छन्। हेर्नुहोस् त, देख्नुभयो, देख्नु भइरहेछ होला है।
हजुर।
ल अरू पनि छन्, धेरै छन्, हेर्नुहोस् त, स्क्रिनसट लिने भए लिनु होला है त। ल भन्नुहोस् त, पासाङजीले के सोध्नु खोज्नु भएको?
हामीले अस्तिको क्लासमा अक्के र काजी पढाएको थियौँ नि एउटा।
काच्छी।
हजुर, त्यसमा चाहिँ कसरी चाहिँ त्यो एक्ज्याक्टली वर्ड बनेको भने जस्तो कि आदि अक्केमा आदि क आएको थियो अनि काच्छीमा चाहिँ त्यो।
ए यस्तो हो, त्यो यस्तो हो, त्यो चाहिँ यस्तो हो कि तपाईँले यसरी बुझ्नुहोस् कि यो क छ नि क, यो क चाहिँ हाम्रो नेपाली भाषा क होइन क हो कि होइन, त हो कि प हो होइन, स हो अनि च हो, त्यो आफैमा चाहिँ नि छ भन्ने हिसाबले बुझ्नुभयो भने त्यसमा सबैमा आउने गर्छ होइन। त्यो कारणले गर्दा उच्चारण चाहिँ त्यसरी गर्नु। जस्ट हाम्रो नेपाली भाषा क होइन कि क हो कि, किनकि
तर न्याभरमा त त्यो आदि क भनेर देखाउँदैन नि होइन र त्यो?
कुन चाहिँमा
न्याभरमा अहिले तपाईँले जुनमा टाइप गर्नुभयो नि त्यसमा एकचोटि हेरिदिनुहोस् त।
होइन होइन, यसको चाहिँ यो आफैमा चाहिँ नि चर्को स्वरले बोल्नुपर्नेवाला हो नि त यो। हेर्नु न, यी यहाँनिर हामीले यहाँनिर सुरुमा लेखेको छौँ नि त,
सर केही देखिरहेको छैन यहाँ त।
यहाँ हेर्नुहोस् त, यो गाढा स्वरले बोल्नुपर्नेवाला हो नि त सुरुमै, त्यही भएर यसको उच्चारण क त प हो कि, न कि क त प होइन कि क त प भएको कारणले गर्दाखेरि पनि तपाईँको त्यो आदि चाहिँ नि आउनुपर्छ भनेर बुझ्दाखेरि हुन्छ है।
किन हो सर, केही पनि देखिरहेको छैन यहाँ त।
सबैकोमा त्यस्तै छ र
छैन सर, देखिरहेको छ।
देखिरहेछ, तपाईँले कता कता थिच्नुभयो होला, त्यो तल तल स्वाइप गर्नु स्क्रिन देख्नुहुन्छ, त्यसलाई फुल स्क्रिन गर्नुहोस् है।
देखिरहेको छ मेरोमा नि।
सबैकोमा आइरहेछ, हजुरको आइरहेको छैन भने हजुरको केही समस्या छ, हजुरले नै बिगार्नु भएको हो त्यो, साँच्ची भन्नुपर्दा त्यसलाई चाहिँ हजुरले नै यसो हेरेर गर्नुपर्छ है।
ब्याक भएर आउँदा हुन्छ।
कतिको भइरहेछ, कतिको ब्याक भएर आउँदा नि भएन भनिरहेछ है। ल के छ ल भन्नुहोस् त अरू। ल यो उसमा चाहिँ नि तपाईँको
सर, त्यो ट्रान्सलेट गर्ने कसरी हो?
के भन्नुभएको?
सर।
ट्रान्सलेट गर्ने त्यसमा
कसैले
गुगलमा गएर गर्ने?
त्यो दिलकुमारजीले उता अन्त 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 कुरा गर्दै हुनुहुन्छ, माइक अन गरेर कुरा नगरिदिनुहोस् न।
हजुर।
भन्नुहोस् त निताजीले के भन्न खोज्नु भएको हो?
यो ख्यपाचिम छ नि सर, यसमा आउनेको चाहिँ लिस्टमा जति छ त्यसमा अब के अरे प्रोनाउन्सिएसन हुन्छ नि, अब जस्तै ब र स आयो भने प त्यो ब नै अगाडिकै प प्रोनाउन्स हुन्छ भनेको छ नि, त्यो सबैमा त्यही नै हुन्छ होइन? अब सबै जहाँ जुन पाचिमा आयो भने पनि
होइन, नियम मैले अघि नै भनेको कुरो नै अब तपाईँहरूले फेरि उदाएर के भन्छ रिपिट गरेर चाहिँ पढाए पढाए पाठ सोह्र दुना आठ जस्तो कुरा गर्नुहुन्छ। कुनै रुलै छैन कि, रुल सम्झिने नै होइन कि, रुलै चाहिँदैन भनिरहेको छु मैले झन्। अनि अब रुलकै कुरा गर्नुहुन्छ मसँग, अनि मैले चाहिँ रुलबाट पढाउँदिनँ, चाहिँदैन कि, मलाई आउँदैन त्यो रुल, मलाई चाहिएको छैन अहिलेसम्म। त्यत्रो कोरियन भाषाको कतिवटा टेस्ट लिइसकेँ मैले, कति ठाउँमा चाहिँ ट्रान्सलेट गरेर हिँडिसकेँ, के गरिसकेँ कोरियन भाषाको है, अहिलेसम्म चाहिएको छैन रुल, चाहिँदैन कि।
अब जस्तै हामीले नयाँ वर्ड देख्यौँ अरे होइन, अब जस्तै यसमा त खाप भयो नि त।
नयाँ वर्ड देख्यो नि, यहाँ जाने, यहाँ जाने, यदल हुन्छ जस्तो लाग्यो, यदप हुन्छ जस्तो लाग्यो भने यहाँ जाने, यहाँ यदल हुन्छ, सकिएको। तपाईँलाई मैले महासागरै देखाइदिएको छु त। Naver dictionary is the best dictionary in the world for learning Korean language. सक्यो। नेभर डिक्सनरी कोरियनमा जाने, यदल टाइप गर्ने, ल हुन्छ कि ब हुन्छ, इभन प्रोनाउन्सिएसन पनि आउँछ तपाईँलाई। यहाँनिरको भनौँ न, अब यो, अब यो यसको कुन उच्चारण हुन्छ जस्तो लाग्यो भने नि यहाँनिर जाने, यहाँनिर जाने, हाल्ता हुन्छ अरे, दा पनि होइन ता हुन्छ, थ र the mix भएर त्यो पछि भन्छ त भन्छ, हाल्ता हुन्छ त्यसको उच्चारण। अनि है त्यो कारणले गर्दाखेरि कुनै नियम भन्ने मलाई चाहिँ चाहिँदैन है, तपाईँहरूलाई पनि चाहिँदैन भन्छु। तपाईँहरूलाई चाहिन्छ जस्तो लाग्छ भने आफैले चाहिँ प्र्याक्टिस गर्नुहोस् है। ल अब यसपछि चाहिँ नि ख्यपाछिमको चाहिँ यो भयो होइन। मैले फेरि पनि दोहोऱ्याइ दोहोऱ्याइ भनिरहेको छु, दुईटा आउँछ भने एउटाको उच्चारण हुन्छ, त्यो एउटाको उच्चारण हुँदा अगाडिको हुन्छ कि पछाडिको हुन्छ भन्ने कुरामा चाहिँ कुनै पनि कन्फर्म छैन, कुनै पनि एउटा नियम भन्ने चाहिँ नि छैन। त्यो शब्दको के हुँदो रहेछ भनेर सुरुमा एकचोटि थाहा पाउने है, सुरुमा एकचोटि थाहा पाउनै पर्छ, त्यसपछि त्यही हुन्छ भनेर सम्झिने, अगाडि बढ्ने, सम्झिने त्यस्तो गाह्रो भन्ने हुँदैन, प्र्याक्टिसको कुरा हो है। ल अब त्यसपछि हामीले अब त्यसो भए केही शब्दहरू हेरौँ र त्यसको उच्चारण गर्नलाई सिकौँ। मिनिङ पनि छ यहाँनिर यसको। यो हेर्नुहोस् त, यो छ भयो, छमा एकार छे भयो, यो ग भयो। ग भयो भन्दैमा छेक गर्ने होइन, ग भए पनि उच्चारण चाहिँ क हुन्छ, छेक हुन्छ है। ओए बाटो छेक भने जस्तो छेक है त। ल छमा एकार छे, तल ग, छेक। ल लेख्नुहोस् त, लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्, उच्चारण लेख्नुहोस्, छेक लेख्नुहोस् है, सकेसम्म धेरै लेख्नुहोस्। छेकको अर्थ हो किताब, किताब है त। ल लेख्नुहोस् है, जति धेरै लेख्नुहोस्, छेक है त, लेख्नुहोस् है। तपाईँहरूले लेख्दै गर्नुहोस्, छेक लेख्दै गर्नुहोस्, अरू अरू पनि हामी भन्दै गर्छौँ।
कता हराउनु भयो सर?
ल उच्चारण हुन्छ छेक है त। छेक उच्चारण भइसकेपछि यो चाहिँ नि फा आ भयो, तल क, फाक, फाक, फाक भनेको चाहिँ बाहिर, बाहिरलाई चाहिँ कोरियनमा हेर्नु त, घरभन्दा बाहिर छ नि यो मान्छे हो, बाहिरलाई इङ्ग्लिसमा आउट भन्छ नि, बाहिर आउटसाइड, त्यसलाई फाक भनिन्छ। ल लेख्नुहोस् त, फाक, फाक हुन्छ, लेख्नुहोस् है, सकेसम्म धेरै लेख्नुहोस्। फाक, फाक भनेको बाहिर, छेक भनेको किताब, फाक भनेको बाहिर। ग आए पनि क नै हुन्छ, क आए पनि क नै हुन्छ, इभन ख आएको भए पनि क नै हुन्छ। हामीले त्यही पढेको हो है फाच्छिममा। अर्को छ नमा उकार नु, तल न नुन। नुन भनेको चाहिँ तपाईँको हिउँ, हुन त आँखा भन्ने अर्थ पनि छँदैछ, ठिकै छ, खैर अहिलेको लागि नुन भनेको हिउँ है त। के हो रे? नुन, नुन भनेको हिउँ, नुन है त। नुन भनेको के हो? हिउँ भन्ने अर्थ लाग्दछ। त्यसपछि समा आकार सा, तल न सान है त। सान, सान भनेको पहाड, हिमाल, डाँडा भन्ने अर्थ लाग्दछ है। पहाड, हिमाल, डाँडा, ल सान, सान है त। जस्तै एभरेस्ट हिमाल भन्नु पर्यो भने एभरेस्ट सान भनेर भन्छ कोरियनहरूले है त। ल सान, सान भनेको हिमाल भन्ने अर्थ लाग्यो, पहाड भन्ने अर्थ लाग्यो, सान। अब हेर्नुहोस् यहाँ 5 नम्बरमा यो ओ हो, ओ हो, यो स हो। के हो यसको? ओस हो, ओस हो, के हो?
होइन सर, ओट।
त हुन्छ। किन? हामीले 7वटा आए पनि त गर्नुपर्छ भने होइन, द, थ, स, स, ज, छ, ह सबै 7वटा मध्ये कुनै पनि एउटा चाहिँ तपाईँको फाच्छिममा अथवा तल आयो भने त उच्चारण गर्नुपर्छ। त्यही भएर यसको उच्चारण ओत हुन्छ। के हुन्छ अरे? ओत हुन्छ। ल उच्चारण गर्दै गर्नुहोस् है, ओत। ओत भनेको लुगा, कपडा है। लुगालाई कोरियन भाषामा ओत भनिन्छ, ओत, उच्चारण ओत। अब मैले तपाईँहरूलाई यदि केही गरी ओत भनेर यसरी लेखाउन थालेँ भने तपाईँहरू लङ्गडो हुनुहुन्छ। लङ्गडो यो मानेमा कि यो यसरी नेपालीमा लेख्नु भनेको साइकल चलाउँदाखेरि पछाडिबाट सिट समाइदिनु जस्तो, अनि जिन्दगीभर पछाडिबाट सिट समाइदिनु पर्यो भने के साइकल चढ्नु र भने है, जहाँ गए पनि साइकल समाइदिनु पर्यो, पर्छ? पर्दैन। तपाईँहरूलाई नियम सिकाउने हो, बरु सुरुमा यस्तो हुन्छ भनेर भनिदिने हो है। कहाँ चाहिँ नेपालीमा म मेरोबाट चाहिँ त्यो एक्सपेक्ट नगर्नु, नेपालीमा ओ आदि त लेख्छ भनेर सुरुमा लेख्थेँ त मैले, त्यहाँ त हुन्छ भनेर त्यति हो मैले। अब फुल, देउतालाई चढाउने फुल, फ्लावर भन्छ नि इङ्ग्लिस भाषामा फ्लावर, फुल। फुललाई चाहिँ क भयो, यो कमा ओकार को, तल छ छ, के कोच गर्ने हो र? कोच गर्ने हो? होइन, के गर्ने हो?
होइन सर, कोट हो।
कोच गर्ने, त नै हुन्छ है त, कोत। किन? द थ स सबैको चाहिँ नि त हुन्छ, कोत हुन्छ है यसको उच्चारण। ल कोत, कोत, माथि क, तल ओ, तल छ, कोत है त। ल माथि क, तल ओ, अनि त्यसको पनि तल छ, कोत है त। कोच होइन, कोच होइन, कोत। सजिलो उच्चारण गर्ने हो कि कोत, कोच होइन। अब यो ब भयो, त्यसमा य भयो, ब्य होइन, तल ल भयो। किन र चाहिँ तल हामी ल हुन्छ भनेको थियो नि, फ्यल, फ्यल भनेको तारा, आकाशको तारा है, त्यसलाई के भनेर भनिन्छ? फ्यल भनिन्छ। के रे? फ्यल भनिन्छ। फ्य अनि ल, फ्यल है त। आकाशको तारालाई के भनिन्छ? फ्यल भनिन्छ। के रे? फ्यल भनिन्छ है त। फेरि माथिबाट गरौँ उच्चारण, छेक, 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 फाक, फाक, फाक,
छेक।
फाक, फाक, नुन, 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 सान, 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 ओत, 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 कोत, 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 फ्यल, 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 फ्यल। मैले फ्यल गरेको हो नि, फ्यल गरे होइन। अगाडि आयो भने फ, पछाडि आयो भने ब, त्यो नियम पनि केरेर फाल्ने हो। ब ब नै हो, फ फ नै हो, यही हो फ। ए अगाडि आयो भने फ होइन, फ्यल, फ्यल। यो फ्यल भन्ने शब्द पनि खासै छैन, तर तपाईँहरूलाई बुझाउनलाई भने फ्यल फ्यल, त्यही भएर ब ब नै हो, फ फ नै हो। त्यो अगाडि आए पनि फ, पछाडि आए पनि ब, त्यो नियम पनि च्यातेर फालिदिने हो है। ल त्यसपछि तपाईँको अर्को ममा आकार मा, तल ल, माल। माल भनेको चाहिँ घोडा है, घोडा, हर्स भन्छ नि इङ्ग्लिस भाषामा घोडा। के हो रे उच्चारण? माल, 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 माल। त्यसपछि समा आकार सा, तल म, के भयो? साम। साम भनेको तिन, तिनलाई कोरियन भाषामा साम भनिन्छ। साम, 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 साम। अब यो थाक हेर्नुहोस् है, लेख्दा यस्तो लेखे पनि यस्तो ब्राकेटभित्र, यसलाई के भनिन्छ? स्क्वायर ब्राकेट भनिन्छ। यस्तो ब्राकेटभित्र मैले थाक भनेर लेखिए भने लेख्दा यस्तो होइन, उच्चारण लेख्या हो सरले भनेर बुझ्ने हो के। उच्चारण जहिले पनि हामीले उच्चारणको अगाडि र पछाडि यस्तो स्क्वायर ब्राकेट युज गर्छौँ। किन? त्यो मलाई मन लागेर होइन कि विश्वभरि नै डिक्सनेरीमा शब्दकोशमा उच्चारण भनेको जहिले पनि यस्तो ब्राकेटभित्र हुने गर्दछ। त्यो कारणले गर्दाखेरि पनि मैले तपाईँहरूलाई यस्तो गरेँ। किन? मैले त इन्टरनेसनल लेभलकै के भन्छ स्ट्यान्डर्डलाई फलो गर्ने चाहिँ नि मेरो के हो त भन्दा स्टाइल हो के धारणा हो। यस्तोमा भनेको चाहिँ के हो त भन्दा जहिले पनि के हुन्छ त भन्दाखेरि उच्चारण चाहिँ, उच्चारण भन्ने चाहिँ अर्थ लाग्छ। यसको उच्चारण चाहिँ थाक, यसमा चाहिँ र साइलेन्ट चाहिँ थाक। भन्नुहोस् त शिव शर्माज्यू, थाक।
सर यो एउटा थाल भन्ने शब्द पनि एकचोटि के छ त्यसको थालको एकचोटि बताइदिनु न।
यो मात्रै थाल, यो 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 हो।
थाक भयो। थाल भनेको चन्द्रमा होइन?
चन्द्रमा, महिना, त्यस्तो शब्द, इभन ताल, धाउन दाल होइन, छिनान दाल,
यो यसमा एउटा मात्रै हुन्छ होइन यो तल ल?
एउटै मात्र हुन्छ थाल है।
हस्, thank you.
ल सबैजनाले माइक अफै गरेर उच्चारण गर्नुहोस् है। छेक, थाक, नुन, चान, ओत, कोत, फ्यल, माल, साम, थाक, यसरी गर्यो है।
सर,
हजुर,
एकचोटि यो थाकको मलाई बुझाइदिनु न। र र ग एकैचोटि आएको छ अनि फेरि हामीले उच्चारण गर्दाखेरि।
तपाईँ भर्खर आउनु भएको हो र?
हजुर।
ए सिधा सिधा छोटो मिठो भन्ने हो भने यसरी दुईटा डबल कन्सोनेन्ट आयो भने दुई मध्ये एकको मात्र उच्चारण हुन्छ। त्यो कुन पहिला कुन पछि हुन्छ भन्ने कुनै पनि नियम छैन, शब्द अनुसार नै सम्झिनु पर्ने हुन्छ। यो शब्दमा चाहिँ ग उच्चारण हुँदैन, ग साइलेन्ट हो, ए सरी र उच्चारण हुँदैन, ग मात्र हुन्छ, थाक हुन्छ है। छोटो मिठो भन्दाखेरि दुईटामा एउटाको मात्र उच्चारण हुन्छ है। ल यसको बारेमा आज यसैको बारेमा त पढाएर आएको हो। ल है, अब त्यसो भए तपाईँहरूले गर्नु होला।
भने अगाडिको साइलेन्ट हुने सर।
हजुर,
तल दुईटा टेको आयो भने अगाडिको साइलेन्ट हुने हो।
कस्तो के रे
तल दुईटा टेको छ नि,
दुईटा
चित्र अगाडिको साइलेन्ट हुने जुनसुकै वर्डमा।
होइन भनेको हो। तपाईँ पनि भर्खर आउनु भएको हो?
होइन होइन, मैले अलिक बुझिनँ।
कि हेर्नु न, यत्रो उच्चारण ल माइक अफ गरिदिन्छ प्लिज। तपाईँ जोमसोमतिर हुनुहुन्छ जस्तो छ, तपाईँको चाहिँ पुरै डिस्टर्ब आइरहेको छ, पुरै हावा चलिरहेको छ। जोमसोमे बजारमा 12 बजे हावा सर। ए माइक अफ गरिदिइसकेपछि अफ गर्नु नि, फेरि अन नगर्नुहोस् न। तपाईँको प्रश्न मैले बुझिसकेँ। हेत्तेरिका, यसमा स साइलेन्ट हो, ग को उच्चारण हो। यसमा र साइलेन्ट हो, ग को उच्चारण हो। यसमा स साइलेन्ट भयो, ग को उच्चारण भयो। यसमा ब साइलेन्ट भयो, र को उच्चारण भयो। यसमा र साइलेन्ट भयो, यसमा न साइलेन्ट भयो। अब मैले के भन्ने? जिगज्याग हो के जिगज्याग हो, के पनि छैन नियम सियम सबै
यस्तो के सर, यो जुन आफूलाई यो पढ्दाखेरि अब नल्दा भनेर इक्ता यो जुन सजिलो भयो आफैले उ गर्नु पर्यो भने सर, यो जुन सजिलो लाग्छ त्यही उच्चारण गर्नु पर्यो।
त्यही हो, त्यही त भन्दैछु त मैले अघिदेखि, त्यही नै हो कि है।
हजुर। मुख।
र मैले तपाईँहरूलाई कुन चाहिँको उच्चारण हुन्छ, कुन साइलेन्ट हुन्छ भनेर हेर्न मिल्ने तरिकासम्म बताइदिइसकेपछि त अब तपाईँहरूले ल तरिका बताइसक्नु भएको छ, यो तरिका अनुसार हेरौँला भन्ने कन्फिडेन्स आउँदैन। अब
सिधा डिक्सनेरीमा हेर्ने।
सकियो। डिक्सनेरीमा हेर्ने सकियो कि? डिक्सनेरीमा हेर्ने तरिकै सिकाइदिइसकेपछि त अब है कहिले अगाडिको साइलेन्ट हुन्छ, कहिले पछाडिको साइलेन्ट हुन्छ, सकियो है। ल धेरै
सर अब अगाडि बढ्नुपर्छ, यसमा धेरै अल्झिनु हुँदैन सर।
धेरै चाहिँ नि टाउको दुखाइरहनु पर्दैन। यदि यसको चाहिँ यस्तो यस्तो नियमबाटै चाहिँ नि सल्भ हुन्थ्यो भने म नियम लेख्दिनँ थिएँ होला, मलाई त्यो लेख्नलाई गाह्रो होला, अल्छी गरे होला मैले, होइन नि है। त्यति कुरो चाहिँ तपाईँले बुझ्न जरुरी छ। अब त्यो भइसकेपछि यहाँनिरबाट अब हेर्नुहोस्, यहाँनिर तल दिएका अक्षरहरूलाई सुनेर यसको मिल्ने अक्षर चाहिँ नि छान्नुहोस् भनेर चाहिँ यसको अर्थ के हो त भन्दा यो टेस्ट हो, टेस्ट हो। 1 देखि 6 सम्म लेख्नुहोस् त तपाईँहरूले नम्बर 1 देखि 6 सम्म नम्बर लेख्नुहोस्, कि यसको उच्चारण हुन्छ कि यसको उच्चारण हुन्छ, दुई मध्ये कुनको उच्चारण हुन्छ। ट्र्याक नम्बर 14 मा तपाईँलाई बताइदिन्छु, तपाईँहरूले के गर्नुपर्छ त भन्दाखेरि हेरेर लेख्नुपर्छ कुनको उच्चारण भयो। 2 नम्बर र 3 नम्बरको हामीले हेरौँला आज है। ए 2 नम्बर 3 नम्बर ट्र्याक नम्बर 14 र 15। ल 1 नम्बर र 6 नम्बरसम्म 1 देखि 6 सम्मको उच्चारण चाहिँ लेख्नु होला। ल सुरु गर्नुहोस् त, म तपाईँहरूलाई ऊ गरिदिन्छु है। ल ट्र्याक नम्बर 14 र 15 म बुझाइदिन्छु, तपाईँहरूले चाहिँ के गर्नुहोस् भन्दा अहिलेलाई लेख्नुहोस् 1 नम्बरदेखि 6 नम्बर है त।
सर भइसक्यो।
ल साथीहरू, अब त्यसो भए म तपाईँहरूलाई ट्र्याक नम्बर 14 बजाइदिन्छु है त। तपाईँहरूले सुन्नु होला, मैले गोलो लगाइदिन्छु, जति नम्बरको गोलो लाग्दैछ त्यति नम्बरको अडियो बज्दैछ भनेर सुन्नु होला है, बुझ्नु होला।
받침 연습 2번. 다음을 듣고 맞는 것을 고르십시오.
1. 곰 2. 달 3. 목 4. 방 5. 산 6. 입.
फेरि सुन्नुहोस्।
받침 연습 2번. 다음을 듣고 맞는 것을 고르십시오.
1. 곰 2. 달 3. 목 4. 방 5. 산 6. 입.
ल साथीहरू, फेरि अब चाहिँ सुन्दै के गर्ने, लेख्ने है त। सुन्दै कुन मिल्यो हेरौँ है त।
받침 연습 2번. 다음을 듣고 맞는 것을 고르십시오.
1. 곰
के भन्ने साथीहरू?
एक।
अगाडि कि पछाडि?
अगाडिको।
ल अब सुनाउ त अर्को, माइक अफ गरिदिनुहोस्।
2. 달
कुन हो, अगाडि कि पछाडि?
अगाडि।
अगाडि है त। ल सुनाउ 3 नम्बर।
3.
목,
के भन्यो?
मुख।
मुख।
अगाडिको।
अगाडिको।
4 नम्बर।
사, 방,
के भन्यो?
방।
एक नम्बर।
अगाडि।
अगाडिकै।
अगाडि।
एक नम्बर।
5 नम्बर।
오, 산,
अगाडिको पछाडि?
सान।
पछाडि।
सान। पछाडिको।
6 नम्बर।
6, 입,
के भन्यो?
दुई नम्बर।
पछाडि।
पछाडिको।
पछाडिको।
सबै मिल्यो?
मिल्यो सर।
सबै मिल्यो।
मिल्यो।
मिल्यो सर सबै।
मिल्यो है, ल ठिक छ।
दुई नम्बर मिलेन मेरो सर।
हेर्नुहोस् है, अब 2 नम्बर मिलेन, ल ठिक छ। 2 नम्बर मिलेन भनेपछि अलिकति हाल्छ थापमा, किन त नपनि, ल ठिकै छ है। अब हेर्नुहोस्, यसको चाहिँ नि उच्चारण मैले चाहिँ सर रिपिट गर्ने भने खोम, खोङ, थाल, थाप, मोक, मोम, फाङ, फाल, साम, सान, इल, इप। फेरि पनि एकचोटि है त। खोम, खोङ, थाल, थाप, मोक, मोम, फाङ, फाल, साम, सान, इल, इप। यसरी चाहिँ उच्चारण हुन जान्छ है त। के छ त भनेर भन्दा यहाँनिर
सर यो फालको मिनिङ चाहिँ के हुन्छ सर?
मिनिङ त अब सबैको धेरै छ है। फाल कुन यो फाल, यो फाल भनेको चाहिँ हात, हातको चाहिँ नि हातवाला सोन भयो, फाल भयो होइन। अनि फाल ए सरी फाल भने खुट्टावाला, फाल चाहिँ फाल, फालवाला चाहिँ खुट्टा हो, हात हो होइन। फाल भने चाहिँ खुट्टा एरिया हो है। ल यिनीहरूको आफ्नो आफ्नो मिनिङ छ। अब मिनिङ भन्न थाल्यो भने फेरि जेरो लेभलको साथीहरूलाई चाहिँ धेरै समस्या होला। खोम भनेको भालु, खोङ भनेको जेरो, भकुन्डो बल होइन, थाल भने विभिन्न किसिमको छँदैछ होइन। अहिले चाहिँ खासै नियमतिर नजाउँ। हामीसँग प्रजु खातीज्यू हुनुहुन्छ भने ह्यान्ड रेज के माइक अन गरिदिनुहोस् त। प्रजु खातीज्यू, यसको उच्चारण गरिदिनुहोस्। हुनुहुन्न जस्तो छ, हिजो अस्ति पनि ह्यान्ड रेज भएको छैन जस्तो। मिनु घलेज्यू हुनुहुन्छ? मिनु घलेज्यू ह्यान्ड रेज गरिदिनुहोस् त। मिनु घलेज्यू हुनुहुन्छ? प्रायः जसो साथीहरूको कुनै छैन है। ल नम्बिन हाङज्यू हुनुहुन्छ? नम्बिन हाङज्यू?
हजुर सर।
ल एकचोटि एकदेखि
खोम, खोङ, थाल, थाप, मोक, मोप,
मोम,
मोम, फाङ, फाल, साम, सान, इल, इप।
एकदम ठिक छ, उच्चारण ठिक छ। माइक अफ गरिदिनुहोस्। अब यहाँ 3 नम्बरमा हेर्नुहोस् है। 3 नम्बरमा तल दिएका अक्षरहरूलाई आवाज निकालेर पढ्नुहोस् भनेको चाहिँ यसको चाहिँ नेटिभ स्पिकरको पनि उच्चारण सुन्नुहोस् होइन, हाम्रो पनि उच्चारण सुन्नुहोस्। अब यसलाई एकैचोटि ठुलो देखाउनलाई 1 देखि 1 3 5 7 को पहिला गर्छु है त, ठुलो देखिन्छ नि त यस्तो गऱ्यो भने। ल हेर्नुहोस् है। छेक, शिक्षा, माझिमात, ओत, नात, कोत, खुल, हन्दाल, सुयोइल, इप, छिप, सुइप। भन्न खोजेको यसले सिकाउन खोजेको के हो भने यो फ आए पनि ब आए पनि प नै गर, इप, छिप, स्विप, इपै गर भन्न खोजेको। यो र चाहिँ ल गर, खुल, हन्दाल, सुयो इल यसरी गर भन्न खोजेको। यहाँनिर स आए पनि ज आए पनि छ आए पनि आदि त गर भन्न खोजेको। ओत, नात, कोत, त्यसपछि ग ग यो सबै आए पनि क नै गर भन्न खोजेको। छेक, शिक्षा, माझिमा यसरी चाहिँ भन्न खोजेको है। मैले फेरि पनि उच्चारण गर्दैछु। छेक, शिक्षा, छेक, शिक्षा, माझिमा, ओत, नात, कोत, खुल, फान्दाल, सुयोइल, इप, छिप, सुइप भयो। अब 2 4 6 र 8। नुन।
सर त्यो स्विप हुन्छ र सुअप होइन र?
स्विप छ कि सुअप रहेछ।
सुअप हो?
ल ओके, स्विप भन्ने शब्द पनि हुन्छ, मैले इप गरिरहेको छु। ल सुअप है त। ल ठिक छ, सुअप है। ल ठिक छ। त्यसपछि तपाईँको यहाँनिर नुन, फ्यन जी, फ्यन जी, फ्यनजी। सोन, हेर्नुहोस् त, सो अनि न सोन, सु ग अनि न गन, सोन सु गन है त। बिस्तारै गर्दैछु, सोन सु गन, सोन सु गन। यसको उच्चारण यो थ छ भने थ थ गर्ने होइन, थ आए पनि द आए पनि स आए पनि त हुन्छ भने होइन उच्चारण, फात त हो कि फात। सुत त हो नि त, सुत काराक, यसको चाहिँ उच्चारण चाहिँ का हुन्छ नि फेरि, अहिलेलाई चाहिँ नियम सियम छोडिदिनु। सुत ल तपाईँलाई सोधेँ कि मैले, सुत गाराक सजिलो भयो कि सुत काराक सजिलो भयो? ल नडाँटी भन्नुहोस् त, छातीमा हात राखेर भन्नुहोस् त ल। गाराक सजिलो भयो,
सुत्कारा।
सुत काराक सजिलो भयो।
हो, सुत्कारा।
सजिलोतिर मिल्ने चान्स 90% हो कि, 90%, बाँकी 10% भनेको तपाईँको प्र्याक्टिस भाग्य अरू कुरामा भर्नु छ। सुत गाराक कहाँ चाहिँ सुत गर्नलाई जिब्रो तल आइसकेको छ, सुत अनि गा गर्न माथि जानु, सुतकाराक सक्यो त, तलैबाट गयो त सबै सुतकाराक है। त्यसपछि चाहिँ तपाईँको अर्को यहाँ पनि हेर्नुहोस्, यो पनि त नै हुन्छ, छत गाराक सजिलो भयो कि छतकाराक सजिलो भयो भन्नु त, छत गाराक, छतकाराक कुन सजिलो भयो?
छतगारा।
सजिलो हो।
सत्कार।
छतकाराकै हुन्छ। कहाँ बस्नुहुन्छ साथीहरू? पुरै चाहिँ नि हावा आइरहेछ, हावा हुरी आइरहेछ, जोमसोमतिर बसेर क्लास लिनुहुन्छ कि क्या? माइक अन गरे कि हुड्डुङ डुङ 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 जोमसोमे बजारमा 12 वर्ष हावा सर। म त झन् यहाँ स्पिकर उफरमा चाहिँ नि कनेक्ट गरेर आउँछ, घुर चाहिँ नि आइरहन्छ कि बाइकमा बसेर क्लास लिनुहुन्छ, बाइकमा चल्दै ल हेर्नुहोस्। यसको चाहिँ उच्चारण फाम, फाम, मा उम, उम नगर्नुहोस्, उम मा उम गर्नुहुन्छ, उम होइन, उम उम मा उम मा उम मा उम। अब यो मोम मु गे, हेर्नुहोस् त, ममा ओकार मो म, मोम मुगे, मोम मुगे, मोम मुगे। खोङ खोङ ङ हुन्छ नि त उच्चारण, खोङ। हान हान, हजुर भन्नुहोस् त।
सर ए त्यो सुटगारक कि सुटकारक उच्चारण हुन्छ भन्नुभयो, सुटकारक भन्नुभएको थियो होइन तपाईँले?
तपाईँलाई कुन सजिलो लाग्यो ल भन्नुहोस् नराटिकन।
सुटगारक, मलाई सुटगारक सजिलो, तर तपाईँले सुटकारक भन्नुभयो नि लास्टमा।
सुत गा हो र,
अँ खास उच्चारण चाहिँ सुटकारक।
त्यही त भने नि तपाईँलाई, त्यही त ल दुइटै उच्चारण गर्नुहोस् त एकचोटि।
हजुर हजुर। सुटकारक, सुटगारक, सुटगारक सजिलो हुन्छ।
हो त्यो गा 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 गर्न चाहिँ सजिलो भयो,
हो हो सर।
गा गर्न सजिलो भयो कि का गर्न सजिलो भयो?
गा गर्न सजिलो हो।
त्यसो भए प्र्याक्टिस हुन्छ। तपाईँलाई जुन दिनमा चाहिँ नि का सजिलो भयो भन्ने आउँछ नि, त्यो दिनमा चाहिँ तपाईँलाई प्र्याक्टिस पुग्यो भन्ने चाहिँ थाहा पाउनुपर्छ है। सुत्काराक सजिलो हुन्छ, सुत्गाराक होइन। प्र्याक्टिस गर्नुहोस् अझै पनि है। ल प्र्याक्टिस नपुग्यो
यसको सही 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 उच्चारण चाहिँ सुटकारक हो सर।
सुत्काराक हो, सुत्काराक यहाँनिर सुत्काराक हेर्नु न, यहाँनिर हेर्नुहोस् न, यो पनि आउँछ, देख्नुभयो?
ए हुन्छ। ए
देख्नुभयो?
हजुर हजुर हजुर।
ल है त। ल छत्काराकको पनि हेर्ने
हेरौँ न, हुन्छ हजुर।
भयो। अझ यसको त दुईटा उच्चारण हुँदो रहेछ, छत्काराक पनि हुन्छ, छकाराक पनि हुँदो रहेछ। यसले भनेको छ, यसले भने चाहिँ नेभर डिक्सनरीले भनेको एन्सर छ नि 2000% राइट हुन्छ, 100% मात्रै। कोरियनले बनाएको डिक्सनरी हो यो, रातारात चाहिँ नि उ गरेर रातभर बसेर चाहिँ बनाएको डिक्सनरी यस्तो छ है। ल
सर
हजुर,
इक्जामको लिसनिङमा उनीहरूले कुन चाहिँ सेलेक्ट गर्छ भन्ने नि त फेरि।
होइन त्यो कुन चाहिँ अब प्रायः जसो सुत्काराकै युज भइरहेको छ प्रायः जसो है।
काराकको सर
सुत्काराकै, सुत्काराक छत्काराकै युज भइरहेको।
यहाँ दुइटै पढ्ने, उता गएर कसलाई टिक लाउने भन्ने हुन्छ कि त्यो भएर।
के भन्नुभएको?
ए त्यो कन्फ्युज नहोस् भन्न लागेको क्या। त्यो फेरि यहाँ
कन्फ्युज केमा कन्फ्युज भन्नुभयो?
सुत्काराक गर्ने कि गाराक भन्ने, त्यो दुइटामा कसलाई लाउने भन्ने हुन्छ।
ए गा त हुँदै हुँदैन नि हजुर, के गा गर्ने भन्नुभयो? सुत्काराक सक्यो कि?
हस् हस् हुन्छ, सुत्काराकलाई लगाइदिने हो नि त। ठिक।
सुत्काराक लेख्दा पो ग भयो त।
ए
अत्तेरिका माइक चाहिँ माइकमा चाहिँ किन यत्रो डिस्टर्ब आउँछ है? सब ऊ नै छ। ल हेर्नुहोस् है, मा उम मोमुगे, त्यसपछि हानगाङ, अर्को खाङ आजी, खाङाजी है, उच्चारण खाङाजी गर्नुपर्छ है। ल हेर्नुहोस् त, नुन, 편지, 손수건, भात, 숫가락, 젓가락, 밤, 마음, 몸무게, 공, 한강, 강아지। यसलाई चाहिँ तपाईँले उच्चारण चाहिँ सुन्नु होला है। 15 नम्बर।
3번. 다음을 읽으십시오.
1,
책, 식사, 마지막,
책, 식사, 마지막,
2, 눈, 편지, 손수건, 3,
눈, 편지, 손수건,
옷, 낫, 꽃,
옷, 낫, 꽃,
4, 밭, 숟가락, 젓가락, 5,
밭, 숟가락, 젓가락,
굴, 반달, 수요일,
굴, 반달, 수요일,
6, 밤, 마음, 몸무게, 7,
밤, 마음, 몸무게,
입, 집, 수업.
입, 집, 수업,
8, 공, 한강, 강아지.
공, 한강, 강아지. फेरि सुन्नु होला है।
3번. 다음을 읽으십시오.
1,
책, 식사, 마지막,
책, 식사, 마지막,
2, 눈, 편지, 손수건, 3,
눈, 편지, 손수건,
옷, 낫, 꽃,
옷, 낫, 꽃,
4, 밭, 숟가락, 젓가락, 5,
밭, 숟가락, 젓가락,
굴, 반달, 수요일,
굴, 반달, 수요일,
6, 밤, 마음, 몸무게, 7,
밤, 마음, 몸무게,
입, 집, 수업.
입, 집, 수업,
8, 공, 한강, 강아지.
공, 한강, 강아지. यसरी चाहिँ उच्चारण चाहिँ हामीले गर्यौँ है। यहाँनिर उच्चारणमा रमेश मगरज्यू हुनुहुन्छ? रमेश मगरज्यू हुनुहुन्छ भने माइक अन गरिदिनुहोस् त। रमेश मगरज्यू हुनुहुन्न? ल रबिता चौधरीज्यू हुनुहुन्छ भने माइक अन गरिदिनुहोस् त। रबिता चौधरीज्यू हुनुहुन्छ?
हजुर सर। हजुर।
ल सुरु गरिदिनुहोस् त। 1 देखि 4 सम्मको उच्चारण गरिदिनुहोस् है त। ल सुरु गर्नुहोस् त।
छेक,
ओके।
शिक्षा,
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 अनि
माझिमा,
माझीमाक है त, माझीमाक, अनि
माझिमा, नुन,
नुन,
फेन्जी,
편지,
सुन, सोनसुगेन,
गन, गन, सोनसुगन,
सोनसुगन,
अनि 3 4 नम्बर, 3 नम्बर ओत,
ओट, ओट, नट,
नात,
कोट,
कोत,
थाट,
हात,
सुटकारक,
सुत्काराक,
छटकारक।
छत्कारक। ल ठिक छ है, माइक अफ गरिदिनुहोस्। ल मनोज राईज्यू ह्यान्ड रेज गर्नु भएको छ। मनोज राईज्यू माइक अन गरिदिनुहोस्। 5 देखि 8 सम्मको उच्चारण गरिदिनुहोस् त मनोज राईज्यू।
5 देखि हो सर?
हो, 5 देखि 8 सम्म है। ल
खुल, फान्दाल, सुयोइल, फाम, माउम, मोमुगे, इप, छिप, सुअप, खोङ, खाङाङ, खाङगाङ,
हानगाङ,
खाङाजी।
खाङाजी। ल माइक अफ गरिदिनुहोस्। सुनिल श्रेष्ठज्यू हुनुहुन्छ भने माइक अन गरिदिनुहोस्। सुनिल श्रेष्ठज्यू हुनुहुन्न। त्रिलोचन कुँवरज्यू, त्रिलोचन कुँवरज्यू।
हजुर सर।
1 नम्बरदेखि 6 नम्बर 4 नम्बरसम्म उच्चारण गरिदिनुहोस् त।
छेक, शिक्षा, माझिमा, नुन, फेन्जी, सन्सुगन, ओत, नाथ, कोत, थाट,
숫가락, 젓가락.
ओके, पर्फेक्ट है, राम्रो छ। एलिना बराइलीज्यू माइक अन गरिदिनुहोस् त एलिनाज्यू। ल, 5 देखि 8 सम्म।
안다, 수요일, 밤, 마음, 몸무게, 입, 집, 수업, 공, 남자, 하나.
ल, तपाईँको माइकमा अलिकति प्रब्लम छ जस्तो छ, सुन्न चाहिँ मैले सुनेँ तर एकदम सानो, किन तपाईँ धेरै टाढाबाट बोलिरहनु भएको छ क्या, माइकको नजिक हुनुहुन्न हो?
होइन सर।
अलिकति सानो रहेछ। ल ठिक छ, ठिक छ, यसो माइकको लागि हेर्नु। ल अब यो रिडिङको बारेमा चाहिँ नि यो उच्चारणको नियम अलिकति हामीले उ गर्नु छ, के भन्छ त्यसलाई चाहिँ भोलि गरौँला। आजलाई चाहिँ हामीले ऱ्यापअप गर्नु अघि, क्लोज गर्नु अघि फेरि पनि एकचोटि हेर्ने हो भने फाच्छिम भनेको के हो हिजो हामीले पढ्यौँ, त्यसमा पनि 16वटा मात्र फाच्छिममा आउन सक्छ व्यञ्जन वर्णहरू, 19वटा मध्येमा तिनवटा, यो तिनवटा चाहिँ कहिले पनि आउन सक्दैन, त प र च कहिले पनि आउन सक्दैन। 19वटामा तिनवटा घटे चिज 16वटा बाँकी भयो, त्यो 16वटामा 7वटा मात्र उच्चारण हुन सक्छ, क न त न र ल म प र ङ भइहाल्यो। त्यो फाच्छिमको नियम जानिसकेपछि ख्याप्पाछिम भन्ने आउँछ। ख्याप्पाछिम भनेको डबल फाच्छिम हो, दुईटा फाच्छिम आयो भने दुई मध्ये एकको मात्र उच्चारण हुन्छ, अरू त्यस्तो नियममै अगाडि यो र यो आयो भने यसको नियम हुन्छ, यो र यो आयो भने यस्तो नियम हुन्छ, त्यस्तो वाला। त्यस्तै छ भने त्यो नियम भएको वाला किताबको फोटोमा खिचेर हामीलाई ग्रुपमा पठाइदिनुहोस्। ल हजुर, यो शब्दमा त नियम लागेन नि त भनेर म तपाईँहरूलाई लिस्टै दिउँला नियम नलाग्नेहरूको। त्यही भएर नियम कुनै पनि छैन भनेर जाँदाखेरि नै तपाईँलाई भलो हुन्छ। मैले तपाईँहरूकै भलोको लागि चिताउने हो र मैले मेरै व्यक्तिगत हेर्ने हो भने मैले कहिले पनि फाच्छिममा, डबल फाच्छिममा यो र यो आयो भने यो गर्ने, यो र यो आयो भने यो गर्ने भने नियम अहिलेसम्म पढेकै छैन। म त्यस्तै पऱ्यो भने कोरियन भाषामै लेखेको किताब पढ्ने मान्छे म, विश्व इतिहासदेखि सबै कुराहरू चाहिँ जमानाको रेनेसान्स अनि फ्रेन्च चाहिँ नि के भन्छ रिभोल्युसनदेखि लिएर होइन अमेरिकाको चाहिँ मा चाहिँ नि डेमोक्रेसी रिभोल्युसन भएभरको सबै कोरियन भाषामै भएको किताब पढ्ने मान्छे म। मलाई अहिलेसम्म डबल कन्सोनेन्टको कुनै पनि नियमै चाहिएको छैन र आउँदो दिनमा चाहिँदैन पनि, तपाईँहरूलाई पनि खासै चाहिँदैन। टाउको नदुखाउनुहोस्, दुखाउनै मन छ भने म काँध थाम्न सक्दिनँ, राम राम मात्र भन्न सक्छु। यति कुरा गरेँ मैले र नयाँ शब्दहरू अलिकति सिक्यौँ, यसको अर्थ पनि सिक्यौँ। अनि डबल फाच्छिमवालामा तपाईँको दुई मध्ये एकको हुन्छ भन्नेवाला भइहाल्यो र यिनीहरूको प्र्याक्टिस गऱ्यौँ। बाँकी चाहिँ हामी अब भोलि गरौँला है त। आजलाई हामीले यति नै गऱ्यौँ है।